Nepalnews.com. News from Nepal as it happens.
Nekapa एमाले बहुपहिचान सहितको 7 संघीय प्रदेशको अवधारणा समेटिएको चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। मंगलबार पार्टी कार्यालयमा एमाले सार्वजनिक गरेको घोषणापत्रमा बहुपहिचान सहितका 7वटा संघीय प्रदेश हुने तथा केन्द्र, संघीय सरकार, प्रदेश र स्थानीय सरकारबीच अधिकारको स्पष्ट बाँडफाँड हुने उल्लेख छ। यद्यपि 7 प्रदेशको प्रस्तावमा दलीय सहमति जुटाउँदा हेरफेर हुन सक्ने एमाले स्पष्ट पारेको छ। साथै एमाले संघीय सरकार, स्थानीय सरकार, केन्द्रीय सरकारको अधिकार भने विगतको संविधान सभामा सहमति भए अनुरूपको हुने उल्लेख गरेको छ। यस्तै प्रदेशहरूको नामाकरणको प्रस्ताव भने प्रदेश सभा मार्फत गर्न एमाले प्रस्ताव गरेको छ। घोषणापत्र सार्वजनिक गर्दै एमाले अध्यक्ष झलनाथ खनालले पहिचानका 5 र सामर्थ्यका 4 आधारमा संघीयताको मोडल तयार गरेको बताउनुभयो।
अडान छोडेको छैन। हामीले संविधान सभामा एउटा साझा मत बनाउँ भनेर विभिन्न ढङ्गले छलफल गरेका हौँ। त्यो छलफलमा विभिन्न अवधारणाहरू आएका हुन्। ती अवधारणाहरूमा हामी एकरूपतामा अझै पनि पुगिसकेका छैनौँ। त्यसकारणले दोस्रो संविधान सभाको निर्वाचन आवश्यक परेको हो। दोस्रो संविधान सभाको निर्वाचनमा पनि नेकपा एमालेको प्रस्ताव मौलिक रूपले जे हो त्यही हुन्छ। हामी राष्ट्रिय रूपमा सहमति कायम गर्नको लागि बहस गर्न, छलफल गर्न, त्योभन्दा पनि राम्रो कुनै निष्कर्ष निस्कन्छ भने त्यस्तो निष्कर्ष निकाल्न हामी तयारै छौँ। नेकपा एमालेको प्रस्ताव छ हाम्रो देशको सङ्घीयताको संरचना निर्माण गर्दाखेरि 7 प्रदेश हुनुपर्दछ।
एमाले घोषणापत्रमा संविधान सभाको पहिलो बैठक बसेको एक वर्षभित्रमा संविधानको मस्यौदा तयार गरी जारी गर्ने गरी कार्यतालिका प्रस्तुत गर्दै प्रक्रियामा समाधान हुन नसकेका विषयलाई जनमत संग्रहका माध्यमबाट टुङ्गो लगाई नयाँ संविधान जारी गर्ने विकल्प अगाडि सारेको छ। यद्यपि शासकीय स्वरूपको प्रस्तावमा भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र संसदबाट निर्वाचित सेरोमोनियल राष्ट्रपतिको प्रस्ताव एमाले गरेको छ। घोषणापत्रमा एमालेकै नीति र एमालेकै नेतृत्व जरुरी रहेको औचित्य पुष्टि गर्ने प्रयास गरिएको छ। एमाले घोषणापत्रमा केही पपुलिस्ट कार्यक्रम समेत राखेको छ, जसमा 5 वर्षभित्रमा मुलुकलाई विकासशील राष्ट्रमा रूपान्तरण गर्ने, 10 वर्षभित्रमा सबैलाई आवासको व्यवस्था गर्ने, नेपाल बन्द नगर्ने, प्रति वर्ष 3 लाख रोजगारी सृजना गर्ने, 5 वर्षमा लोड सेडिङ अन्त्य गर्ने, यस्तै 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने र राजधानीलाई एक वर्षभित्रमा लोड सेडिङ मुक्त गर्ने प्रस्ताव प्रस्तुत गरिएको छ। एमाले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र सभामुख मध्ये एक महिला अनिवार्य गर्ने, स्थानीय निकायमा 50% महिला राख्ने दावी समेत घोषणापत्रमा समावेश गरेको छ। घोषणापत्रमा एमाले आफ्नो सरकारको पालामा भित्र्याएको आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमलाई पनि निरन्तरता दिएको छ। नेकपा एमाले घोषणापत्र सार्वजनिक गरेको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.